श्रम संस्कृति पार्कमा बन्दै गरेको झाँक्री दहको लागि हो र झाँक्रीले चाहिँ यहाँ बच्चा मेरो अगाडि देख्न सक्नुहुन्छ। पाहालाई कलर लगाएर तयार बनाइसकेको छ। अब के कति काम छ भने
भन्छ यो चौताराको लागि माथि लागि होला।
ढुङ्गा स्टाइलले बनाउनु भएको छ होइन?
ढुङ्गा स्टाइलमा, हजुर, ढुङ्गा डिजाइनमा छ।
हजुर, यसलाई चाहिँ अब लगेर होइन माथि फ्रेम तयारमा चाहिँ जाम गरिन्छ, राखिन्छ।
हजुर, माथि सब यो माथिको लागि हो। माथि अब यो भइसकेपछि लगेर
यो अहिले खोल्दै गर्नुभएको हो?
खोल्दै गरेको।
ए, फर्मा खोल्दै हुनुहुँदो रहेछ। यस्तो छ।
किन अब यस्तो आउँदैन नि त हिमाल।
हजुर।
अब यो माटो चाहिँ फेरि प्रयोगमा आयो। अब यस्तो नराम्रो बिग्रेकोहरू चाहिँ फाल्नुपर्छ।
ए,
अनि यो माटोहरू चाहिँ अरू अरू मूर्तिमा काम लाग्छ।
यो माथि माथिको बिग्रेकोहरू चाहिँ फाल्नु पर्यो, अरू भित्रको चाहिँ काममा आयो।
हजुर हजुर,
अहिले यहाँ भिजाइ पनि राख्नु भएको रहेछ, यो के गर्नुभएको?
यो चाहिँ रेडी गर्दै।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र मेरो अगाडि देखिराख्नु भएको छ दर्शक महानुभाव र यो प्रतिमाहरू देखेर पनि थाहा पाइसक्नुभयो होला म कहाँ आएको छु भनेर। आज चाहिँ विशेष गरी म निकै लामो समयपछि नै भनौँ राेजन आर्ट स्टुडियो आइपुगेको छु र यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ परेवाको प्रतिमा यति धेरै बनेको छ र यो चाहिँ के को लागि र कहाँको लागि भनेर अहिले म यहाँ काम गर्दै हुनुहुन्छ उहाँहरूसँग जानकारी लिनेछु। त्यसै गरी यहाँ शिवजीको प्रतिमा पनि देख्न सक्नुहुन्छ। शिवजीको प्रतिमा पनि यो कुन ठाउँको लागि भनेर अहिले म यहाँ जानकारी लिनेछु होइन, किनभने मलाई थाहा हुँदैन नि त, त्यही भएर थाहा पनि छैन। र अहिले चाहिँ विशेष गरी म यहाँ चाहिँ झाँक्री दहको लागि चाहिँ बन्दै गरेको पाहा र झाँक्रीको प्रतिमाबारे जानकारी लिनको लागि आएको छु र यहाँ मेरो अगाडि देख्न सक्नुहुन्छ पाहालाई कलर लगाएर तयार बनाइसकेको छ। अब के कति काम छ भनेर म अहिले यहाँ दाइ भाइ हुनुहुन्छ होला उहाँहरूलाई सोध्नेछु। र त्यसै गरी यहाँ ओहो झाँक्री कस्तो बन्यो तपाईँहरू पनि कमेन्ट गरिदिनु होला। यो झाँक्री चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा बन्दै गरेको झाँक्री दहको लागि हो र झाँक्रीले चाहिँ यहाँ बच्चा समातिराखेको पनि छ। र यो झाँक्रीबारे मैले अघिल्लो भिडियोमा पनि धेरैभन्दा धेरै जानकारी दिइसकेको छु। यो झाँक्री किन बनाइयो र झाँक्री नै किन राखिँदैछ भनेर पनि होइन। र अहिले चाहिँ यस्तो छ, अब कहिले सम्म माथि झाँक्री दहमा लाने हो भन्ने कुरा हो। तयार त तयारै भइसकेको रहेछ। यस्तो छ दर्शक महानुभाव। ल पाहा पनि एकदमै रेडी छ। यो पाहाको मुनि चाहिँ धेरैभन्दा धेरै बच्चाहरू रहेको छ र पाहाले चाहिँ यहाँ मुख आँ गरेको अवस्था। र यहाँ दर्शक महानुभाव, यहाँ म स्टुडियोमा आएको कारणले गर्दा यहाँ धेरैभन्दा धेरै काम हुँदैछ, प्रतिमाहरू तयार हुँदैछ। र यहाँ परेवा है यति धेरै परेवा तयार भएको छ। र यो विशेष गरी ढुङ्गे चाैताराको लागि होला। यो ढुङ्गाको यहाँ देख्न सक्नुहुन्छ, यो तयार पारिएको छ। यहाँ चाहिँ श्रम संस्कृति पार्कमा विशेष गरी त्यहाँ बन्दै गरेको संरचनाहरूको लागि चाहिँ यहाँबाट नै सामानहरू तयार भएर जाने गर्छ। अब भने चाहिँ म दर्शक महानुभाव यहाँ भित्र लानेछु। ल यस्तो छ, निकै लामो समयपछि नै भनौँ। र अहिले राेजन दाइ त हुनुहुन्न होला। यो ढुङ्गे चाैताराको लागि तयार गरिएको जस्तो लाग्यो। अहिले म सोध्नेछु होइन, भित्र हुनुहुन्छ सबैजना, यहाँ कोही पनि हुन्न, त्यही भएर पनि यस्तो छ। यो चाहिँ अब माथि फ्रेम तयार भएको छ, त्यही भएर यसलाई चाहिँ लगेर राखिनेछ। अब चाहिँ म भित्र जाँदैछु। ओहो ल भित्र चाहिँ सुङ्नेमा पारुहाङ एकदमै ठुलो प्रतिमा बन्दै रहेछ। र यहाँ डोकोमा यो के हो भारी चाहिँ ठ्याक्कै थाहा भएन। र यहाँ चाहिँ हिमाल पर्वत तयार गर्नुभएको जस्तो पनि छ है।
यस्तो छ, यहाँ धेरैभन्दा धेरै काम हुँदैछ। यहाँ पर काम गर्दै हुनुहुन्छ भने यता यहाँ यो ढाकर चाहिँ यहाँ प्रतिमा तयार छ। यो दाई भाइ बाजे बुवा केही बनाउनु भएको होला, उहाँले बोक्ने भन्ने छ। यस्तो छ। अब चाहिँ म यहाँ काम गर्दै हुनुहुन्छ त्यतातर्फ नै जान्छु। ल यहाँ पनि नयाँ तयार हुँदैछ। यो के हो भन्ने कुरा मयुर जस्तो छ। ल अहिले यहाँ चाहिँ फर्मा खोल्ने काम यो अहिले खोल्दै गर्नुभयो हो?
खोल्दै गरेको।
ए फर्मा खोल्दै हुनुहुँदो रहेछ। यस्तो छ।
यहाँ
ल यस्तो छ, अहिले खोल्दै हुनुहुन्छ। ल अहिले चाहिँ यहाँ भाइ हुनुहुन्छ। नमस्कार भाइ, धमाधम काम गर्दै हुनुहुन्छ होइन?
नमस्कार। हजुर धमाधम।
यो विशेष गरी झाँक्री दहको लागि होइन, पाहा र यो झाँक्री अब यहाँ बाहिर निकाल्नु भएको रहेछ। यो तयार भएको हो कि के छ भाइ?
ए यो लगभग अब तयार भयो, कलर चाहिँ अलिअलि बाँकी छ, दुइटै कलर बाँकी छ, कलर भएपछि हुन्छ होला यो।
हजुर, लगभग अब कलर मात्र बाँकी,
कलर मात्रै बाँकी छ, सबै फिनिसिङहरू भइसकेको छ।
अनि लगेर राख्न सकिन्छ।
सकिन्छ
अब कलर चाहिँ कुन लाइने छ के छ?
कलर त अब त्यो हामीलाई पनि थाहा भएन, अब उहाँले उता बनाउनेले अब कुन लगायो भने त्यही अनुसार हामीले कलर गर्छौँ।
ए बनाउनु लाउनु हुनेले चाहिँ कुन कलर भन्नुहुन्छ त्यही कलर तपाईँहरू लाउनुहुन्छ।
हजुर हजुर हजुर
ल तयार भइसकेको रहेछ होइन?
तयार भइसकेको छ। अहिले प्राइमर छ, प्राइमर लगाइरहेको छ।
ए हजुर, त्यो अहिले लगाएको प्राइमर हो।
प्राइमर अब लास्ट कलर लाउनु बाँकी रहेछ।
ए अहिले कतिजना हुनुहुन्छ तपाईँहरू
अहिले हामी 5-6 जना चाहिँ छौँ होला काममा।
है? बाँडेर काम गर्दै हुनुहुन्छ।
हजुर
र त्यसै गरी यो अगाडि छ नि, यो यसलाई के भन्छ?
योलाई अब खै हामीलाई थाहा भएन, ब्लक भन्छ यो चौताराको लागि माथिको लागि होला ढुङ्गा स्टाइलको।
ढुङ्गा स्टाइलले बनाउनु भएको छ होइन?
हजुर ढुङ्गा त्यो डिजाइनमा छ।
हजुर, यसलाई चाहिँ अब लगेर होइन माथि फ्रेम तयारमा चाहिँ जाम गरिन्छ, राखिन्छ,
हजुर माथि सब यो माथिको लागि हो। माथि अब यो भइसकेको छ, लगेर माथि राख्नु बाँकी हो।
राख्न मात्रै बाँकी। ओहो, भनेपछि माथि काम भएको नदेखिएको मात्रै रहेछ होइन?
हजुर
किनभने बाँडेर काम हुँदैछ नि त।
काम हुँदैछ, माथि पनि जान्छ दुईजना दुई तिनजना दुईजना तल पनि।
हजुर, एकै चोटि होइन, अब यहाँ पनि काम हुँदैछ, माथि पनि, माथि चाहिँ फ्रेम तयार हुँदैछ भने अब यो लगेर राख्यो भने
हजुर हजुर अरू यसलाई राख्ने अब यो कस्तो डिजाइन बन्छ त्यति मलाई पनि त माथि थाहा चाहिँ भएन।
यसलाई त राख्ने त होला नि होइन?
हामी प्रायः यहीँ काम गर्छ, भित्र हाम्रो भित्रै काम, बाहिरको कामलाई यो माथि बन्दै होला।
हजुर, भित्री काम भयो होइन?
यो अब लगेर राख्नु सेट गर्नुलाई मात्रै बाँकी हो काम।
ए हजुर, ल हस्, धन्यवाद भाइलाई जानकारीको लागि।
हुन्छ हुन्छ
र दर्शक महानुभाव, उहाँ चाहिँ विशेष गरी बाहिरभन्दा पनि
यता उता होइन, यहीँबाट।
दर्शक महानुभाव, मैले यहाँ भाइसँग पनि कुराकानी गरेँ होइन। यति चाहिँ तयार भइसकेको छ र माथि चाहिँ फ्रेम तयार हुँदैछ, यहाँ चाहिँ अब लगेर राख्न मात्र बाँकी। र त्यसै गरी अब यहाँ चाहिँ अहिले राेजन दाई हुनुहुन्न है, राेजन दाईलाई भेट्न एकदमै गाह्रो, त्यही भएर पनि आफै नै यहाँको बारे जानकारी दिनेछु आफूलाई जति थाहा छ होइन। र यस्तो छ, यहाँ बन्दै छ जस्तो छ होइन। माटो चाहिँ यसरी तयार गर्नुहुन्छ, यहाँ भिजाइराख्नु भएको छ, यस्तो छ। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ भाइ हुनुहुँदो रहेछ। नमस्कार।
नमस्कार।
ल भाइलाई अलिक धेरै जानकार हुन्छ होइन। यो चाहिँ बनिसकेको कि बन्दै गरेको कि के हो भाइ?
यो चाहिँ बोन्साईको। हजुर, यो चाहिँ पहिला मोडलिङ गर्छ, अनि त्यसबाट डिजाइनहरू निकाल्छ होइन, अनि त्यहाँबाट बाहिर फाइबर उठाउँछ, अनि फाइबरमा चाहिँ डिजाइन निस्किन्छ नि त, अनि त्यो डिजाइन त्यो फाइबर निस्किन्छ साँचो, साँचो निकालिसकेपछि फेरि लाउँछ फाइबर, अनि त्यसपछि हो त्यसरी आउँछ क्या यो चाहिँ।
हजुर हजुर, बनेर पनि गइसक्यो।
हजुर, यो शङ्करसभा मक्कालु गाउँपालिका।
कहाँ लानुभयो? ए हजुर, त्यो तपाईँहरूले फोटो देखेको थियो है, त्यहाँ लगिसक्नुभयो।
हजुर हजुर,
के हो हिमाल, के पो हिमाल, मकालु हिमाल, मकालु हिमाल तयार पारेर पनि पुर्याएर पनि आइसक्नुभयो।
हिमालय हो, मक्कालु हिमाल। हजुर
भाइ रोजन दाई जानुभएको थियो है।
हजुर, हामी गएको थियौँ दाइहरू।
ल ए कस्तो बन्यो त होइन, हेर्न पाइएन, प्रत्यक्ष फोटोमा देखेको थियो, एकदमै राम्रो बनेको थियो। तर यो चाहिँ फेरि बन्दै गरेको हो कि भन्ने लागेको थियो, तर यो चाहिँ सकेर अब यसलाई चाहिँ निकालेर फेरि प्रयोग गर्ने हो।
हजुर हजुर, यो चाहिँ अब किन अब यस्तो आउँदैन नि त हिमाल, अब यो माटो चाहिँ फेरि प्रयोगमा आयो, अब यस्तो नराम्रो बिग्रेको चाहिँ फाल्नुपर्छ, अनि यो माटोहरू चाहिँ अरू अरू मूर्तिमा काम लाग्छ।
हजुर। ए यो माथि माथिको बिग्रेकोहरू चाहिँ फाल्नु पर्यो, अरू भित्रको चाहिँ काममा आयो।
हजुर हजुर,
अहिले यहाँ भिजाइ पनि राख्नु भएको रहेछ, यो के गर्नुभएको?
यो चाहिँ रेडी गर्दै गरेको।
यसले अब नयाँ नयाँ बनाउने हो?
हजुर त्यसरी नै मसिनो पारो भिजाएर त्यो मूर्ति टाँस्ने।
ए मूर्ति नयाँ तयार पार्ने।
हजुर
अब भनेपछि हिमाल, मकालु हिमाल बनाएर पनि तपाईँहरूले ठाउँसम्म पुर्याइ पनि सक्नुभयो।
हजुर,
र त्यसै गरी अहिले के के बन्दैछ हेरौँ न है। ल, यहाँ भाइ हुनुहुँदो रहेछ होइन, यो के बनाउनु भएको हो कि
यो हाम्रो दाजुले बनाउनु भएको,
दाजु रोजन दाई?
हाम्रो अर्को यहाँ दाइ हुनुहुन्छ नि,
ए यहाँ सानो भाइ हुनुहुन्छ नि, नाम त के पो भाइको?
विनोद दाइ कपाल हजुर बनाउनु भएको, कहाँको लागि हो खासै थाहा भएन मलाई, अनि दाजुले थाहा हुन्छ।
ए विनोद दाई। ओ ए अहो, एकदमै राम्रो बनाउनु भएको छ है।
त्यसै राम्रो बनाउनु भएको छ दाइले। हजुर
यो त भित्तामा टाँस्ने जस्तो लाग्यो होइन?
हजुर, रिलिफमा भित्तामा टाँस्नु
ओहो ल, एकदमै राम्रो बनाउनु भएको छ।
दामी बनाउनु भएको छ दाइले।
यसलाई कलर गऱ्यो भने होइन, यो कहाँको लागि होला यति राम्रो?
हजुर ठ्याक्कै हामीलाई पनि।
थाहा भएन, उहाँले आफै सोचेर होइन बनाउनु भएको छ, तर राम्रो बनाउनु भएको रहेछ।
हजुर हजुर
यसलाई चाहिँ यो त्यसलाई त प्रतिमा भन्दैन होइन भाइ, त्यो त पोस्टर जस्तै छ नि।
हजुर, भित्तामा टाँस्ने
एकदमै।
हाम्रो दाजुले बनाउनु भएको,
यो पनि
हाम्रो दाजुले त्यो परको चाहिँ
ए यता यता ल,
सुरुबाटै मोडलिङ पनि उहाँले नै गर्नुभएको, फाइबरबाट
यो
यो
यलम्बर, यलम्बर है। ल यलम्बर बनाउनु भएको रहेछ यता। एकदमै सबैजना यति ट्यालेन्ट है। यता भाइ चाहिँ अलिक सानो हुनुहुन्छ नि त, अब टाइम हुँदैछ। र यो के बन्दैछ भाइ? यो ए मोजुर। ल मैले गेस गरेको मिलेछ, मोजुरै जस्तो लाग्यो होइन।
उहाँ पनि यो पनि दाइले पनि बनाउँदै हुनुहुन्छ।
यता दाइले नै।
हजुर, हाम्रो दाइ चाहिँ यहाँको मिस्त्री
ल भाइलाई पनि नमस्कार। भाइ पनि एकदमै राम्रो राम्रो बनाउनु हुँदो रहेछ है। निकै लामो समय भइसक्यो होला तपाईँ पनि, कति समय भइसक्यो यो क्षेत्रमा?
हजुर हजुर। कति 5-6 वर्ष जस्तो भयो।
6 वर्ष।
हजुर।
6 वर्ष तपाईँ जानेर आउनु भएको कि सिक्दै 6 वर्ष?
सिक्दै।
अहिले त पुरै हेरेपछि आउँछ।
हजुर।
र कस्तो लाग्छ तपाईँलाई यो पेसा?
उता ठिक लाग्यो, अहिलेसम्म राम्रो छ।
ठिकै ठिकै छ,
हजुर, राम्रै भइरहेको छ।
राम्रै छ है।
हजुर।
तपाईँ चाहिँ यहाँ धरानकै हो कि कहाँबाट आउनुभयो?
खोटाङबाट, खोटाङ।
हजुर, खोटाङबाट।
हजुर।
खोटाङ दिक्तेलबाट अब कामकै लागि भनौँ न होइन, कामकै लागि आउनुभयो।
हजुर। हजुर।
अहिले 5-6 वर्षदेखि यतै हुनुहुन्छ।
हजुर।
निरन्तर यहाँ रोजन दाइकैमा हो।
हजुर।
अब त भनेपछि तपाईँले यस्तो बनाउनुहोस् भनेर पोस्टर होइन फोटो दिनुभयो भने आउँछ।
हजुर।
सिक्नु भए पनि यहीँ हो?
यही हो सिकेको।
ए रोजन दाईबाटै।
हजुर।
ल एकदमै खुसी लाग्यो होइन, तपाईँसँग पनि कुराकानी भयो। तपाईँको नाम चाहिँ?
मेरो विनोद राई।
विनोद राई।
हजुर।
विनोद राई यता भाइको? ए तपाईँले बनाउनु भएको त्यो परको घोडामाथि त्यो चाहिँ के बनाउनु भएको?
हामी। हजुर। त्यो नम्बर हो।
एलम्बर घोडामा। अनि त्यो त्यसलाई त प्रतिमा त भन्दैन नि होइन, त्यो त भित्तामा
किराँत गरेको। हजुर, रिलिफ खोजेर।
ए त्यो आफै तपाईँले नै उ गरेरै बनाउनु भयो होला।
हजुर।
ओहो, यति धेरै ज्ञान कला। हस्, धन्यवाद। ल हाम्रो यो तयार हुँदैछ। र त्यसै गरी यो तपाईँहरू खोल्दै हुनुहुन्छ नि अहिले फर्मा, त्यो चाहिँ के बन्दैछ?
हजुर, यो पनि बसेको हो होइन,
बसेको। दर्शक महानुभाव, म
हाम्रो यो भाइले निकाल्दैछ, साँचो निकाल्दैछ,
हजुर अहिले साँचो निस्किँदैछ। ए ल, यसरी
बन्दैछ।
यो चाहिँ अब बसेको भन्दाखेरि पछाडि फेरि टुल पनि बनाइदिनु पर्यो तपाईँहरूले।
हजुर, बनाउनु पऱ्यो त्यो
ए ल, यसरी
त मिलेन नि त होइन, त्यो बनाएन भने त बसेको सेम चेयर जस्तै बनाउनु पऱ्यो नि, त्यस्तै बनाउनु पऱ्यो।
हजुर। ओहो, बसेकोमा प्रतिमा बनाउँदा चाहिँ तपाईँहरूले चेयर पनि बनाइदिनु पर्यो।
माथि भन्नु माथि नै स्ट्यान्ड नै बन्छ होला त्यो, अब जहाँ राखिन्छ नि तिनीहरू नै।
ए भनेपछि यो त माथिकै लागि हो कि के हो? आराधना
खोइ
त्यो त थाहा भएन होइन, हामीले पनि गेस गरेको।
हजुर,
अब यो हो बस्ने ठाउँ भन्दाखेरि त्यहाँ तयार पारिएको छ के, त्यही भएर।
हुनसक्छ। हजुर,
ल, यहाँ चाहिँ यो दिदी हो कि बहिनी हो होइन, अब अहिले नै भन्न सकिँदैन, यहाँ ढल्किराख्नु भएको छ।
यसको अझै थुप्रो काम छ।
अझै धेरै छ, अझै टाइम लाग्छ। अहिले भनेको फर्मा मात्रै खोल्दै हुनुहुन्छ, अब अझै के के काम छ?
टाइम। हजुर, यसलाई फिनिसिङ गर्नु छ, यसलाई निकै छ नि, अब गरगहनाहरू के के लाउनु छ होला होइन, छ नै छ।
गरगहना। र त्यसै गरी यहाँ तपाईँलाई नै सोध्नु मन पर्यो, अब हाम्रो मौनता क्षेत्रमा ग्रिन बुद्धको त सकेको होला
त्यसको
लगभग तपाईँहरूले गर्ने काम?
अहिले हजुर अहिले चाहिँ कम्प्लिटै भएको होला त्यतिको होइन।
हजुर,
त्यो अब मेरो हिसाबले चाहिँ अब कम्प्लिटै भएको होला, अब सरहरूले अब के गर्ने।
नेचुरल भन्दाखेरि होइन, अब केही नगर्ने भन्ने कुरामा चाहिँ अब किनभने वाल ग्रास पनि रोपिसकिएको छ, त्यो हिसाबले चाहिँ अब तपाईँहरूको काम चाहिँ त्यहाँ त्यो ग्रिन बुद्धलाई चाहिँ सकेको हो कि भनेर।
हजुर हजुर, त्यो सही अलिअलि काम होला त्यसमा, त्योहरू फेरि कम्प्लिट त भएको छैन होला।
ए हजुर, त्यसलाई चिल्याउनेहरू छ कि होइन, नत्र लगभग त तपाईँहरूको काम मौनता क्षेत्रलाई।
हजुर, अलिअलि होला। मेरो हिसाबले चाहिँ अब सकेको जस्तो लाग्छ होइन।
हजुर,
अब सरहरूले के
फेरि थप केही हुनसक्छ होइन, अब यस्तो गरौँ न फेरि है, त्यो काम नयाँ नयाँ आइरहेको हुन्छ।
के हुनसक्छ। त्यो हो नि, कन्सेप्टमा फाल्टै फाल्टै हुन्छ नि त होइन, नयाँ नयाँ।
र भाइलाई चाहिँ अब यहाँ काम गर्दा र होइन श्रम संस्कृति पार्कमा तपाईँ त बराबरै धन्य होइन, यहाँ पनि माथि पनि कस्तो लाग्छ तपाईँलाई?
हजुर, सबै
त्यहाँ काम गर्दा कस्तो फिल हुन्छ, यहाँ काम गर्दा कस्तो फिल हुन्छ? काम त एउटै हो।
अब होइन, काम त उस्तै हो, जहाँ पनि गर्नुपर्छ।
हजुर
तर माथि भनेको अलिकति अब हुन्छ नि, अब माथि अब घुम्ने पर्यटकहरू आउनुहुन्छ होइन, अब त्यहाँनिर अब टक्कसँगले मान्छेहरू पनि चिन्नुहुन्छ अलिक होइन, अब कति राम्रो यताउति भन्नुहुन्छ, हौसला मिल्छ नि आफूलाई।
हजुर।
अब यहाँ पनि आउनुहुन्छ, आउनु त, अनि यहाँ चाहिँ एकदम गर्मी छ, माथि कस्तो शीतल पनि छ नि त।
ए यहाँ भनेको अब कामैले आउनुहुन्छ होइन, माथि भनेको त घुम्ने आउनुहुन्छ, काम हेर्न आउनुहुन्छ।
यहाँ चाहिँ काम गर्नु।
माथि काम गर्दा चाहिँ अलिक सहज प्लस आनन्द होइन, काम त एउटै त हो तपाईँहरूको, ढुङ्गा माटो होइन।
हजुर, अलिक हजुर, त्यही हो नि।
अहिले चाहिँ विशेष गरी अहिले पनि हुनुहुन्छ, टिम हुनुहुन्छ तपाईँहरूकैबाट नै,
दुईजना माथि, दुई तिनजना जानुहुन्छ, चारजना।
दुईजना चारजना, चार पाँचजना पो होला अहिले त, किनभने गमला ढुङ्गे चौतारा है, र त्यसरी काम भइरहेको छ।
ए हजुर, पाँचजना हुनुहुन्छ अहिले माथि।
हो, ढुङ्गा तयार पार्ने एकजना हुनुहुन्छ र भाइहरू चाहिँ अहिले यहाँ व्यस्त हुनुभएकोले आउनु भएको छैन।
हजुर हजुर, अहिले चाहिँ व्यस्त, अब एक दुई दिनमा हामी पनि अब माथितिरै होला।
र माथि नै है, यहाँ काम सक्ने बित्तिकै माथि नै।
हजुर,
र झाँक्री र पाखा पनि तयार भइसकेको रहेछ,
हुन्छ सर।
तयार भइसकेको।
हजुर,
ए ल, जानकारीको लागि धेरै धेरै धन्यवाद भाइलाई।
हस्, धन्यवाद।
ल दर्शक महानुभाव, मैले अहिले भर्खरै सन्दीप भाइसँग कुराकानी गरेँ र यो हिमालबारे पनि जानकारी दिएँ। यो हिमाल चाहिँ तयार भएर पनि उसको ठाउँमा पुगिसकेको छ है, मकालु हिमाल। र अहिले यो ढाकरमाथि यो सामानहरू देख्न सक्नुहुन्छ र सुङमिवा पारुहाङको प्रतिमा र यहाँ दिदी बहिनीको प्रतिमा तयार हुँदैछ। दिदी हो कि बहिनी हो होइन, बनिसकेको छैन। र यता देख्न सक्नुहुन्छ परेवा बाहिर देखाएँ र धेरैभन्दा धेरै काम भइरहेको छ। र आज निकै समयपछि नै भनौँ रोजन दाईको स्टुडियोमा आएँ र पर यति राम्रो गणेश बनाउनु भएको रहेछ। ओहो, यस्तो छ।
र राेजन आर्ट स्टुडियो आएर मैले विशेष गरी झाँक्री दहको लागि झाँक्री र पाहाबारे जानकारी दिएँ। र दर्शक महानुभाव, त्यसै गरी श्रमदान चौताराको लागि चाहिँ यो तयार पारिएको ढुङ्गाको चौतारामा राख्नको लागि तयार पारिएको छ। यो लगेर राख्ने काम मात्रै हुन्छ। यस्तो छ, धेरैभन्दा धेरै काम भइरहेको छ। र आज चाहिँ यति नै जानकारी दिएँ। राेजन दाईसँग भेटघाट भएन, उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ र यहाँ आएर मैले आफ्नै तरिकाले यहाँको जानकारी दिएँ, बन्दै गरेको प्रतिमाहरूको जानकारी दिएँ र अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै गरी तपाईँहरूको अमूल्य प्रतिक्रिया राख्न पनि नछुटाउनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा हुन्छु। हस् त, नमस्ते।